यहाँ आज एउटै पनि पेसेन्ट देखिन, के कारण?
बिरामी चेक गरेर अनि हामी डिस्चार्ज
यहाँ 24 घन्टा इमर्जेन्सी सेवा भनेको के हो बताइदिनु।
आयो भने त्यसलाई सेवा दिनु नै इमर्जेन्सी सेवा हो।
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो वाल यसरी चर्किरहेको अवस्थामा छ। तपाईँ आफै सुरक्षित हुनुहुन्न अनि औषधि नै भएपछि तपाईँले के वितरण गर्ने र कसरी वितरण भएन तपाईँहरूले वितरण गर्ने हो त?
जस्तै स्टोर औषधिमा छ समस्या, औषधिमा।
दर्शकबिन नमस्ते, नमस्कार। यतिखेर हामी प्राथमिक स्वास्थ्य केन्द्र भगवानपुरमा आइसकेको अवस्था र यहाँका स्थानीयहरूको, यहाँका सेवाग्राहीहरूको भनौँ निकै नै यस संस्थाप्रति जनगुनासो रहेकोले हामी यतिखेर यो स्वास्थ्य केन्द्रमा के के सेवा प्रवाह गरिएको छ, यहाँको कस्ता व्यवस्थापन रहेको छ र यहाँका भौतिक संरचना लगायतका बारेमा तपाईँहरूको बिचमा चाहिँ यहाँका हामी सम्पूर्ण रिपोर्टिङहरू पेश गर्नेछौँ। आउनुहोस्, हामी अगाडि बढौँ। यहाँ के के सेवाहरू प्रवाह गरिन्छ र यहाँ आउनुहुने जो बिरामीहरू, जो सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूले के कस्ता किसिमको सेवा चाहिँ पाउने गर्नुभएको छ भन्ने विषयमा चाहिँ यहाँका हामी इन्चार्जसँग कुराकानी गर्नेछौँ र यहाँको सरसफाइ के कस्तो रहेको छ, यहाँको व्यवस्थापन कस्तो रहेको छ, यहाँका भौतिक संरचनाहरूको अवस्था के छ भन्ने लगायतका रिपोर्टिङ हामी तपाईँहरूको माझमा पेश गर्ने नै छौँ। कृपया तपाईँहरू अन्तिमसम्म पनि दिनुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ यस प्राथमिक स्वास्थ्य केन्द्रका इन्चार्ज हाम्रो समक्ष हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
म धेरै कुरा तपाईँसँग सोध्न चाहन्न। आज शुक्रबारको दिन हामी रिपोर्टिङको क्रममा यहाँ आइसकेको छौँ र हजुर चाहिँ बसिराख्नु भएको छ। यहाँ आज एउटै पनि पेसेन्ट देखिन, के कारण होला, किन बिरामी कतै कहीँ देखिन?
बिरामी धेरै थियो सर, अलि तपाईँहरू 3 बजे पछि आउनुभयो।
हजुर
हाम्रो 10 बजेदेखि सेवाको कामकाज सुरु भयो।
हजुर।
अनि त्यसपछि हाम्रो 10 बजेदेखि 1 बजेसम्म हामी ल्याब रिपोर्टहरू सबै, त्यसपछि 1 बजेदेखि 1:30 बजेसम्म हाम्रो खाजा खाने टाइम थियो। 1:30 बजेदेखि 2:30 बजेसम्म हामी बिरामी चेक गरेर अनि हामी डिस्चार्ज गइसक्यौँ।
यहाँ 24 घन्टा सेवा पनि सञ्चालनमा रहेको छ भन्ने जानकारी हामीलाई पनि प्राप्त छ। कुन कुन सेवा रहेको छ?
24 घन्टामा नर्मल डेलिभरी सेवा, प्रसुति सेवा छ, अनि त्यसपछि इमर्जेन्सी सेवा छ।
इमर्जेन्सी सेवा। इमर्जेन्सी सेवा भनेको के हो बताइदिनु।
इमर्जेन्सी भनेको तपाईँको अचानक बिरामीहरू बेहोस हुने, दुर्घटनामा परेर आउने, त्यसपछि तपाईँको जस्तै किरा फट्याङ्ग्राहरू, सर्पहरूको टोकाइ हुन्छ नि, त्यसपछि पोइजन खाएर, अनि त्यसपछि बर्न हुन्छ नि, बर्न भएर, त्यसपछि बेहोस भएर, त्यसपछि तपाईँको डिहाइड्रेसन भएर, त्यसपछि कन्भल्सन, फिब्राइल कन्भल्सन, त्यस्ता केसहरू आयो भने त्यसलाई सेवा दिनु नै इमर्जेन्सी सेवा हो।
हजुर। अनि जस्तो हजुरले भन्नुभयो नि, हजुरहरू 3 बजे यहाँ आइपुग्नुभयो, पहिला बिरामीको हुचो थियो, बिरामीहरू चाहिँ उपचार गराएर गइसके। यतिखेर कति बजिरहेको छ सर?
अहिले 4 बज्नमा 10 मिनट बाँकी छ।
4 बज्नमा लगभग हामी यहाँ 1 घन्टादेखि छौँ नि। अनि 1 घन्टादेखि चाहिँ खोइ त यहाँ एउटै पनि इमर्जेन्सी पेसेन्ट आएको छैन, देखिन त। यो के हो? यसलाई के भन्नुहुन्छ तपाईँले? कसरी लिनुहुन्छ यसलाई?
इमर्जेन्सी हरेक बेला हुँदैन, इमर्जेन्सी जति बेला पनि हुनसक्छ। जस्तै अब त्यसको टाइम लिमिट त हुँदैन। अहिले भर्खर हामी 3:30 बजे एउटा त्यो तपाईँको हाइपोटेन्सिभ भनेको ब्लड प्रेसर कम भएर विकनेस थियो, त्यो केसलाई भर्खर डिस्चार्ज गरेर हामीले।
हजुर जुन अफिसमा बसिराख्नु भएको छ म तपाईँलाई देखाउँछु। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो वाल यसरी चर्किरहेको अवस्थामा छ। अब हजुर यो संस्थाको इन्चार्ज हुनुहुन्छ, तपाईँ आफै सुरक्षित हुनुहुन्न अनि तपाईँले अरूलाई कसरी यहाँ बचाउनुहुन्छ त? तपाईँ आफै यहाँ सुरक्षित हुनुहुन्न। यो वाल चर्किरहेको छ, यो कति बेला खस्ला, या तपाईँको ज्यान लिएला या यहाँ उपचार गराउन आउने सेवाग्राहीको ज्यान लिएला। सम्बन्धित पालिका स्तरमा तपाईँहरूले यो विषय उठाउनु भएको छैन, के हो?
हामी उठाएको छौँ।
हजुर
गत सरकारकोमा पनि, अहिले तत्कालीन सरकारमा पनि हामी फाइल बनाएर प्रत्येक आर्थिक वर्ष सबभन्दा पहिला हामी भौतिक संरचना राम्रो गर्नुहोस्, यहाँ टोटल्ली मर्मत समार गर्नुपर्छ भने
हजुर। कति वर्षदेखि तपाईँले भनिराख्नु भएको छ?
यो त भयो, म यहाँ भएको 5 वर्षदेखि भनिरहेको छु।
अनि 5 वर्षदेखि चाहिँ यहाँ केही सुईको काम हुन सकेन, के भयो हल्का फल्का?
हल्का फल्का अब विद्युतमा हुने, कहिले तपाईँको ग्राउन्डमा हुने, अनि धेरै सन्तोषजनक
तर यहाँ आवश्यकता त यो भौतिक संरचनाको छ नि, जो भत्किरहेको छ, जो जीर्ण अवस्थामा छ भन्नुपर्दा होइन, तपाईँको कोठाको मात्रै होइन, यहाँ हामीले हेरेको अनुसार यहाँ जति पनि यहाँ कोठाहरू छन् ती सबै कोठाको वालहरू यसरी चर्किरहेको अवस्थामा छ।
वालको मात्रै होइन, यहाँ चाहिँ तपाईँको झ्याल ढोकाहरू जडान भएका छन्, त्यसपछि तपाईँको शौचालयहरू छन्, तपाईँको त्यसपछि प्लम्बिङका धाराका कामहरू छन्, विद्युतीय कामहरू छन्, सोलारको कामहरू छन्, त्यसपछि अरू रुफको अनि त्यसपछि त्यो भवनको के अरे तपाईँको वालहरू छ, धेरैमा छ, मर्मत एकदम आवश्यक छ।
अनि सरसफाइ चाहिँ कतिको राख्ने गर्नुभएको छ?
सरसफाइ हाम्रो बलबुताले र हाम्रो त्यो स्विपर छ, हामी त्यसमा चाहिँ कमी गरेका छैनौँ। रह्यो समस्या हामीलाई अलि आर्थिक समस्या, दोस्रो भनेको सामग्रीहरू, सरसफाइका सामग्रीहरू हुन्छ नि, तपाईँको वेस्ट म्यानेजका सामग्रीहरूको समस्या छन्। त्यो
कसले परिपूरण गर्ने त?
हामी त अहिले स्थानीय सरकारमा छौँ, स्थानीय सरकारले जे जस्तो गर्नुभयो भने हामी उस्तै गर्छौँ, हामी धेरै राम्रो गर्छौँ।
तपाईँको भनाइअनुसार चाहिँ स्थानीय सरकारले सरसफाइको सामग्री पनि चाहिँ यस संस्थालाई दिने गर्नुभएको छैन, त्यही हो?
हो, सामग्री दिनुहोस् या आर्थिक बजेट छुट्याइदिनुहोस्, हामी त्यो बापत किनेर हामी गर्छौँ।
अनि अघि हजुर हामी यहाँ आउँदा त त्यहाँ तपाईँको डस्टबिन राखिएको छ, अनि त्यो डस्टबिनको छेउमा चाहिँ मिनरल वाटरका बोतलहरू त्यतिकै फ्यालेको अवस्थामा हामीले देख्यौँ त। अनि तपाईँको त्यो एउटा ओटी रुम छ नि त्यहाँ, होइन, त्यहाँ पनि तपाईँको त्यो रुवाहरू, कपासहरू, त्यो ड्रेसिङ गरेका ती ब्यान्डेजहरू त्यो डस्टबिनमा नभएर त्यहाँ जताततै छरपस्त अवस्थामा थियो।
होइन, अब सरसफाइमा लागिसक्नु भएको थियो, तपाईँहरू भर्खर आइसक्नुभयो, त्यस कारणले अब तुरन्तै गर्छ उहाँहरूले।
अनि औषधि के छ? जुन यो औषधि तपाईँले थोरै मात्रामा देखाउनु भयो, अनि के उपचार गर्नुहुन्छ र तपाईँहरूले कतिको यहाँ औषधि वितरण गर्नुहुन्छ होला त यहाँ आउने पेसेन्टहरूलाई, बिरामीहरूलाई, कि बाहिरै पठाइदिनुहुन्छ, जानुहोस् बाहिर किन्नुहोस्?
होइन,
सामान्यतः हजुरहरूले चेक जाँच गर्नुहुन्छ अनि औषधि छैन यहाँ भएन, तपाईँहरू जानुहोस् बाहिरै भनेर पठाइदिनुहुन्छ।
त्यस्तो छैन। हामीले यस्तो हुन्छ, औषधि भनेको एक ठाउँमा पूर्जा काट्छ, एक ठाउँमा वितरण गर्छ। अलिकति रुमको तल रुमको समस्या रुम छ, यस्तो छ।
अनि औषधि नै देखिएन त यहाँ।
वितरणको लागि हामी अलिक छुट्टै व्यवस्था गरेका छौँ। अब जस्तै स्टोर
अनि औषधि नै भएपछि तपाईँले के वितरण गर्ने र कसरी वितरण गर्ने?
औषधिमा छ समस्या, औषधिमा समस्या छ,
भएन तपाईँहरूले वितरण गर्ने हो त। अब यहाँ देखिएन, रितै छ, तपाईँको भाँडो रितै छ, तपाईँले के पर्सिने त?
औषधिमा समस्या छ।
हजुर
अब रह्यो कुरा चाहिँ पूर्ण रूपले औषधि स्थानीय सरकारले पनि दिन सक्दैन, त्यसमा धेरै बजेट चाहिन्छ, कमसेकम 50 लाख चाहिन्छ अनि मात्रै पुग्छ पुरै 5वटै वाडालाई। तैपनि जे जस्तो बजेट छ हाम्रो स्थानीय सरकारको त्यसमा चाहिँ किन्नुपर्छ, त्यो अभाव देखिन्छ, त्यो चाहिँ अभाव देखिन्छ।
देखिन्छ। मूर्त रूपले तपाईँसँग हामीले कुरा गर्दै गर्दा गरिरहँदा यहाँ त स्थानीय सरकारको त एकदम 0% भूमिका देखिएको छ। किन होला यस्तो?
0% त भन्न मिल्दैन,
यो जनतामाथिको दुवाभाव हो कि तपाईँहरू कर्मचारीमाथिको? जुन यो स्थानीय पालिकाको जुन यहाँको भूमिकाको बारेमा हामीले कुराकानी गऱ्यौँ, त्यसले त आकलन त निकाल्न सकियो नि त। यहाँ स्थानीय सरकारको चाहिँ एकदम निम्न 0% भूमिका रहेको छ। यसलाई कसरी लिने या आम नागरिकले चाहिँ यसलाई कसरी बुझ्न सक्ने? यो आम नागरिकमाथिको मतलब दुवाभाव हो कि तपाईँहरूमाथि यहाँको कर्मचारी
त्यस्तो केही छैन। यसमा यो सबैजनाको जनताको पनि सहयोग, अनि त्यसपछि तपाईँको स्थानीय सरकारको त एकदम पूर्ण रूपले सहयोग।
के हो त? मैले त्यो सोधेको होइन तपाईँलाई। जो तपाईँको यो संस्थाको अवस्था हेर्दाखेरि एकदम स्पष्ट छ, यहाँ स्थानीय सरकारको केही भूमिका छैन, 0% छ। औषधि लगायतका यहाँ भौतिक संरचनाको जति विषयहरू हामीले यतिखेर चर्चा परिचर्चा गऱ्यौँ नि, यी सबैलाई देख्दाखेरि त्यही लागिरहेको छ। यो के होला? स्थानीय सरकारले जनतामाथि गरिरहेको दुवाभाव हो कि यहाँ तपाईँ जो यहाँका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूमाथिको दुवाभाव हो? के भन्ने त यसलाई?
दुवाभाव भन्दा पनि अब प्रक्रिया र प्रोसेसमा केही समस्या,
कि उहाँहरूसँग भिजन नभएको, के भन्ने यसलाई?
अब यो म त भन्न सक्
कि इच्छा शक्ति नभएको?
इच्छा शक्ति बनाउनु पर्छ। अब
इच्छा शक्ति नभएकै हो त स्थानीय सरकारको?
त्यो अब तपाईँहरूले मूल्याङ्कन गर्ने हो, जनताले मूल्याङ्कन गर्ने हो। तर हामी जुन हेर्छौँ, जुन कुरा हेरेका छौँ, जुन चुनौतीहरू भोगिरहेका छौँ, त्यो तपाईँ समक्ष हामीले राखेका छौँ।
ल, धन्यवाद।